यो अभियानमा जुट्नुहुने तमाम हाम्रा अगुवा श्रमदाताज्यूहरू, श्रमदाताज्यूहरू, शुभेच्छुकज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, तपाईँ सम्पूर्ण महानुभावहरूमा म शान्ति पाख्रीन, साथै मोरङ क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवार शान्ति पाख्रीनको यहाँलाई जय श्रमदान, जय माटो, जय देश भन्न चाहन्छु।
ल है त, आज हामी यो दुर्गापुरी भन्ने ठाउँ रहेछ है आज।
जय माटो। हामी यति बेला देश बनाउने अभियानमा छौँ। यो चुनावी अभियानभन्दा पनि हामी देश बनाउने, देश बचाउने अभियानमा छौँ। सर्वप्रथम यो देश बनाउने अभियानमा जुट्नुहुने तपाईँ तमाम श्रमदाताहरू, हामीले कसैलाई 1 लिटर पेट्रोल पनि हालेका छैनौँ, हामीले एक बोतल पानी पनि खुवाएका छैनौँ। त्यसो भएको कारणले गर्दा यो महान अभियानमा जोडिने सम्पूर्ण श्रमदाताहरूलाई मेरो अन्तर्हृदयबाट हार्दिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आदरणीय राजघाट निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यति बेला हाम्रो देशमा प्रतिनिधि सभाको निर्वाचनको सङ्घारमा छौँ हामी। यो निर्वाचन तपाईँहरूको मात्रै होइन, हाम्रो मात्रै होइन, गरिबीका रेखा मुनि रहेका आम नेपाली जनताहरूको निर्वाचन हो। यो निर्वाचन मात्रै होइन, यो निर्वाचन हाम्रो भाग्य र भविष्य र हाम्रो देश बचाउने निर्वाचन हो। हिजो हामीले पटक पटक नेपाली कङ्ग्रेसलाई भोट दियौँ, नेकपा एमालेलाई भोट दियौँ, नेकपा माओवादीलाई भोट दियौँ। ती भोटहरू भनेको पार्टीलाई दिएको हो। अहिलेको निर्वाचन भनेको तपाईँ हाम्रो निर्वाचन हो। गरिबीका रेखा मुनि रहेका आम नागरिकहरूको निर्वाचन हो, श्रमिकहरूको निर्वाचन हो, महिलाहरूको, मजदुरहरूको, किसानहरूको, ज्येष्ठ नागरिकहरूको, फरक क्षमता भएका व्यक्तित्वहरूको, सबैको निर्वाचन भएको छ। तपाईँको पार्टी। त्यसो भए कारणले गर्दा तपाईँहरूले अब आफ्नो अमूल्य मत एक गिलास रक्सी र एक प्लेट होइन, 1000 पैसा होइन, तपाईँको भाग्य र भविष्य बनाउनका लागि अब तपाईँले मत परिवर्तन हुन्छ।
जय माटो, जय देश। गाउँलेहरू यहाँ आइपुगेको छ नि त।
तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ, तपाईँ परिवर्तन भएको देख्न चाहनुहुन्छ, यो देश विकास समृद्ध भएको देख्न चाहन्छ, यो देशलाई बचाउनका लागि सीमा रक्षकदेखि लिएर हाम्रा देशका आम नागरिकहरूलाई यही नेपाली भूमिमा राख्न चाहनुहुन्छ भने एकमात्र पार्टी हो श्रम शक्ति पार्टी।
ल, यो ठाउँको नाम चाहिँ थाहा भएन, दुर्गापुरी अरे, दुर्गापुरी खोइ के के भन्ने ठाउँ अरे यो चाहिँ। ल है गाइस।
त्यसो भएको कारणले गर्दा यहाँहरूको खबर गर्न हामी जनतालाई सचेत गराएर आइरहेका छौँ। हरेक नागरिक हामी सचेत गराउँदैछौँ, खबरदार तपाईँ नछुटिनु होला। अब तपाईँले फेरि पनि पुरानै दललाई पार्टी निर्वाचित गराएर देशको बागडोर समातेर दिनुभयो भने हामी 50 वर्ष पछाडि हुनेछौँ। हाम्रा दाजुभाइहरू